पाल्पाको पर्यटकीय स्थल रानीमहल दरबारको जग्गा व्यक्तिका नाममा दर्ता गरेको भेटिएको छ। तर तानसेन नगरपालिकाले व्यक्तिका नाममा दर्ता जग्गा दरबारको नाममा फिर्ता गराउन पहलै गरेको छैन।
पुरातत्व विभागले रानीमहल तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको हो। हस्तान्तरण भए पनि दरबार परिसरको जग्गाका विषयमा विवाद हुन थालेपछि यहाँ कुनै काम अघि बढ्न सकेको छैन। नगरपालिकाले यस वर्ष बजेट नभएको भन्दै काम अगाडि बढाएको छैन भने स्थानीय बासिन्दाले रानीमहलको जग्गा के कति हो त्यसको यकिन गर्न माग गरेका छन्। रानीमहल दरबार परिसरमा झन्डै 25 रोपनी जग्गा रहेको अनुमान गरिएको छ।
विभिन्न किसिमका आँपहरू थिए। अनि गएर 2032 सालभन्दा अगाडि यो दरबारकै फुलबारीको अवस्थामा यो यहाँ थियो।
2032 सालको नापीमा रानीमहल दरबार वरपरको जग्गा व्यक्तिका नाममा दर्ता गरेको भेटिएको छ। जग्गा धनीहरू दर्ताका आधारमा खोजी गर्दै तिरो तिर्न आए पनि वडा कार्यालयले तिरो बुझेको छैन।
32 साल पछि चाहिँ नापी गरेर राखिसकेका र अहिले 40 सालभन्दा यता चाहिँ तिरो नतिरेका रेकर्डहरू चाहिँ हामीसँग चाहिँ अहिले 8 रोपनी 10 रोपनी जग्गाहरू छन्। वडा कार्यालयमा चाहिँ तिरो तिर्न भनेर अहिले चाहिँ आइरहेको अवस्थामा मैले तिरो नतिरेर उनीहरूलाई रिटर्न गरिदिएँ। त्योभन्दा यो अहिले हाम्रो चाहिँ यो दरबार वरिपरिका क्षेत्रहरू तपाईँहरूले 15-20 वर्षदेखि तिरो नतिरेको हुँदाखेरि अहिले तपाईँहरूको तिरो चाहिँ हामी लिँदैनौँ। हामीले यो कार्यपालिकाको बैठकबाट नगरको उसबाट चाहिँ हामीले पास गरेर लिन्छौँ।
रानीमहल क्षेत्रको पर्यटकीय विकास गर्न व्यक्तिको नाममा दर्ता भएको जग्गा दरबारको नाममा ल्याउन स्थानीयले माग गरेका छन्। रानीमहल क्षेत्रमा सरसफाई गरी पार्क, फुलबारी, बगैँचालाई पुरानै स्वरूपमा लैजान जरुरी देखिएको छ। पुरातत्व विभागले स्थानीय तहलाई रानीमहल हस्तान्तरण गरे पनि यस क्षेत्रको वरिपरिको जग्गा भने निजी व्यक्तिको रहेको छ। यदि यस क्षेत्रको जग्गा अधिग्रहण नगर्ने हो भने रानीमहलसम्म पुग्ने बाटो समेत देखिँदैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, रानीमहल, पाल्पा।